पोखराको लेकसाइडमा अचम्मको घटना भएको छ। 2 करोड 10 लाखको लोभमा आफ्नै 1.5 करोडको सम्पत्तिमा आगो लगाउने यिनै दुईजना हुन्। प्रहरीले भर्खरै मात्र उनीहरूलाई सार्वजनिक गरेको छ। पोखरा महानगरपालिका वडा नम्बर 6 नारेश्वर चोकमा रहेको मुक्तिनाथ सपिङ सेन्टरमा केही दिन अगाडि आगोलागी भएको थियो। रातिको 2 बजे सटर खोलेको यहाँका स्थानीयले प्रत्यक्ष रूपमा देखेका थिए र सीसीटीभी क्यामेरामा पनि यो कैद भएको स्थानीयले बताएका छन्। पसलको सटर खोलेर बन्द गरेर गएको 10 मिनटमा नै आगो दङ्गिएको स्थानीयको भनाइरहेको थियो। अन्तत स्थानीयले जे अनुमान लगाएका थिए, जे भनेका थिए त्यही प्रमाणित भएको छ। अनुसन्धान गर्दै जाने क्रममा बिमा रकम ठगी गर्ने उद्देश्यले सञ्चालक आफैले आगो लगाएको पाइएपछि यतिबेला सञ्चालकलाई प्रहरीले खोरमा लगेको छ। घटना बुझ्दै जाँदा उनीहरूले उक्त पसलको हिमालयन एभरेस्ट इन्सुरेन्समा इन्सुरेन्स गरेका रहेछन्। 2 करोड 10 लाखको लोभमा उनीहरूले आफ्नै पसलमा आफ्नै सम्पत्तिमा आगो लगाउन पुगे। यही रकम असुल्ने योजनासहित आगो लगाएको बयान दिएपछि प्रहरीले अहिले उनीहरूलाई सार्वजनिक गरिसकेको छ। आउनुहोस् अब हामी तपाईँलाई थप यो घटनाको बारेमा जानकारी दिँदैछौँ।
अस्ति भर्खरै चितवनमा आफ्नै सुन पसल चोर्न लगाएर बिमा चाहिँ ठगी गरेको घटना चाहिँ आएको थियो। र यो घटना विवरण चाहिँ के छ भन्दा मिति 2081 श्रावण 16 गते बिहान 2:10 बजे बिहान हामीलाई खबर आयो, यो पोखरा महानगरपालिका वडा नम्बर 6 नारेश्वर चोक स्थित डाक्टर थानेश्वर पहाडीको घरमा भाडामा लिई सुजन गहतराजले मुक्तिनाथ सपिङ सेन्टर प्राली नामको पसल चाहिँ सञ्चालन गरेको र सो पसलमा अचानक आगलागी भयो भन्ने खालको सूचना चाहिँ प्रहरीलाई प्राप्त हुन्छ। र प्रहरीलाई सूचना प्राप्त हुने बित्तिकै वडा प्रहरी कार्यालय बैदामको नवनियुक्त भर्खर चाहिँ हाजिर हुनुभएका डिएसपी साहब सन्तोष निरौलाको कमान्डमा प्रहरी परिचालन चाहिँ तुरुन्तै हुन्छ र त्यसको साथसाथै उहाँको टोली को साथसाथै पोखरा महानगरपालिकाको दमकल, सशस्त्र प्रहरी बल नेपालको सुरक्षाकर्मी र स्थानीय मानिसहरू चाहिँ तुरुन्तै अब त्यो आगो निभाउने कार्यमा चाहिँ जुट्नुहुन्छ र संयुक्त प्रयासबाट बिहान 3 बजेर 5 मिनट जाँदाखेरि आगो चाहिँ पूर्ण रूपमा नियन्त्रणमा आउँछ। र आइसकेपछि अहिले हामीले दुईजना व्यक्तिहरू पक्राउ गर्छौँ। एकजना पसल सञ्चालक सुजन गहतराज वर्ष 36 को, उहाँ चाहिँ कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 17 मा बसोबास गर्नुहुन्छ हाल। र अर्को व्यक्ति चाहिँ पवन नेपाल वर्ष 43 कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटामा चाहिँ बस्नुहुन्छ। उहाँहरूको संलग्नता यसमा यो आगो लगाउने कार्यमा चाहिँ देखिन्छ। र अनुसन्धानबाट खुल्न आएको तथ्यहरू चाहिँ के छ भन्दाखेरि सुजन गहतराजले मैले नयाँ इन्भर्टर जडान गरेको थिएँ, सोही इन्भर्टरको वायरिङबाट सर्ट भई आगो लागेको हो, मैले पसलको बिमा गराएको छैन भन्ने खालको कुरा चाहिँ आएको थियो सुरुमा। उहाँलाई चाहिँ सोधपुछ गर्दाखेरि इन्भर्टर नयाँ जडान गरेको, अब यही इन्भर्टरको कारणले हुनसक्छ, मैले चाहिँ पसलमा बिमा गराएको छैन। हामी चाहिँ अहिले आगलागी हुने बित्तिकै कुनै क्षति, कुनै दुर्घटनाबाट कुनै सम्पत्ति क्षति हुने बित्तिकै बिमा रकम दाबी गर्नको लागि गरेको हो कि भन्ने आशंका चाहिँ हामीले राख्ने हुनाले यो क्वेसन उहाँलाई सोद्धा मैले बिमा गरेको छैन भन्नुभएको थियो। र अनुसन्धानको क्रममा इन्भर्टर सप्लाई गर्ने व्यक्तिसँग पनि हामीले बुझ्यौँ। बुझ्दाखेरि उहाँले के भन्नुभयो भने इन्भर्टरबाट आगो कहिले पनि लाग्दैन, बरु जोड्ने क्रममा बिग्रन चाहिँ सक्छ, तर आगलागी हुँदैन इन्भर्टरबाट भन्ने तथ्य चाहिँ प्राप्त भयो। र त्यस्तै गरी हामीले विद्युत प्राधिकरणसँग पनि सोध्यौँ, किनकि कहिलेकाहीँ यो बिजुली सर्ट भएर पनि आगलागी हुन्छ। र विद्युत प्राधिकरणले हामीलाई के जवाफ पठायो भने कुनै पनि कैफियत छैन, हाम्रो विद्युतमा कुनै कैफियत छैन, यो विद्युत सर्ट भएर आगलागी भएको यो होइन भन्ने तथ्य त्यहाँबाट नै फेला पर्यो। र त्यसपछि फेरि हाम्रो टोलीले, उहाँ हाम्रो डिएसपी साहबको टोलीले थप अनुसन्धान चाहिँ गर्दै गयो। त्यही क्रममा मिति दुई हजार,
74।
यो खै, हँ? ए 24/3/15 गते हिमालयन इन्सुरेन्स एभरेस्ट इन्सुरेन्सबाट इन्सुरेन्स गराएको चाहिँ देखियो। र उहाँले पहिला इन्सुरेन्स गरेको छैन भन्नुभएको थियो, अहिले इन्सुरेन्स गरेको देखियो होइन। र मिति 2081 4/17 गते बिमा दाबीको लागि हिमालयन एभरेस्ट इन्सुरेन्स लिमिटेडमा निवेदन पनि पेस गरेको देखियो होइन। 16 गतेको घटना 17 गते बिमा दाबीको लागि निवेदन पनि उहाँले पेश गरेको चाहिँ देखियो। र निज पसल सञ्चालक सुजन गहतराजले मिति 2081 4/17 गते मैले सञ्चालन गरेको मुक्तिनाथ सपिङ सेन्टरमा के कसरी आगो लागेको थप अनुसन्धान गर्नु पर्यो, यसको कारण चाहियो भनेर उहाँले फेरि प्रहरीमा के गर्नुभयो, निवेदन पनि उहाँले दिनुभयो। र अनुसन्धानको क्रममा Himalayan Everest Insurance Limited Pokhara New Road शाखामा पसल सञ्चालकले 2 करोड 10 लाख बराबरको बिमा गरेको चाहिँ देखियो उहाँले, हैन, 2 करोड 10 लाखको चाहिँ बिमा गरेको देखियो। र पक्राउ परेका व्यक्तिहरू बाट घटनाको सम्बन्धमा खुल्न आएको विवरण, अब उहाँहरूलाई पक्राउ गरियो। पक्राउ गरिसकेपछि कसरी उहाँहरूले योजना बनाउनु भयो, कसरी आगलागी गराउनु, आगो चाहिँ लगाउनु भयो, कसको भूमिका के भन्ने कुरा चाहिँ खुल्न आएको छ। र उहाँहरूको पूर्व योजना चाहिँ मुताबिक सुजन गहतराजको घरबाट गाडीमा स्प्रिटको ग्यालिन समेत राखेको हुन्छ। र पूर्व निर्धारित योजना बमोजिम रातको अन्दाजी 11 बजेको समयमा सञ्चालक सुजन गहतराजले उनको साथी पवन नेपाललाई बोलाउँछन् र उनीहरूको भेट ड्याम साइडको फेवा झिर रेस्टुरेन्टमा हुन्छ र त्यहाँ उहाँहरूले चाहिँ 5 बोतल बियर खानुहुन्छ। र खाइसकेपछि पूर्व योजना मुताबिक सञ्चालक र आगो लगाउने उनको सहयोगी पवन नेपालले पानी परेको दिन सबै सुत्छन् र मानिसको चहलपहल हुँदैन, त्यही बेला पसलमा आगो लगाउने सरसल्लाह हुन्छ उहाँहरूको, हैन। पानी परेको बेला चाहिँ अब कोही पनि हुँदैन, त्यो बेला आगो लगाउनुपर्छ भन्ने सरसल्लाह हुन्छ। र पसल सञ्चालकको पसल खासै धेरै नचलेको, हैन, उहाँको पसल चाहिँ यो कारण चाहिँ आगो लगाएर बिमा लिनुपर्ने कारण के भन्दा पसल नचलेको र सामान पनि ठुलो मात्रामा स्टक रहेको, हैन, र घरधनी समेतसँग भाडा लगायतको कुरामा चाहिँ विवाद भएको, त्यो कारणले उहाँहरूले यो योजना बनाउनुहुन्छ। र निजहरूलाई नियन्त्रण पश्चात निजहरूसँग सोधपुछ गर्दा सुजन गहतराजले बिमाको रकमको लागि आफूले सञ्चालन गरेको मुक्तिनाथ सपिङ सेन्टर पवन नेपालसँग मिली योजना बनाई गरेको साबिती बयान उहाँले चाहिँ भनौँ न दुईजना मिलेर हामीले यो अपराध गराएको भनेर चाहिँ साबिती बयान दिएको। र पवन नेपालसँग प्रारम्भिक सोधपुछ गर्दा गत वर्ष पनि पवन नेपालले उहाँको पनि पश्चिमाञ्चल एकीकृत कृषि केन्द्रबाट सञ्चालित सफल पोल्ट्री फार्ममा यसै गरी आगो लगाएर 31 लाख बिमा चाहिँ उहाँले लिन सफल हुनुभएको रहेछ। र उहाँहरूसँग चाहिँ यो सफल उहाँसँग पवन नेपालसँग आफू सफल भएको कारणले साथीलाई पनि त्यो सल्लाह दिएको चाहिँ देखिन आयो। त्यसरी यो घटना घटाउनको लागि उहाँहरूले योजना बनाएको देखियो। र पक्राउ परेका व्यक्तिहरूको घटना सम्बन्धमा खुलेको थप विवरण चाहिँ के खुल्यो भन्दा योजना मुताबिक पसलमा सुजन गहतराजले चलाउने गरेको गाडी, त्यो गाडीमा उहाँहरू पसलमा जानुहुन्छ, हैन, र गइसकेपछि उहाँहरू भित्र बाहिर भित्र बाहिर गर्नुहुन्छ, हैन, त्यो पसलको उसमा। र निजहरू दुवैजना 10-15 मिनटभित्र बस्नुहुन्छ र सुजन गहतराज चाहिँ सटर लगाएर भित्र पवन नेपाललाई छाड्नुहुन्छ अनि त्यो सटर लगाइदिनुहुन्छ र उहाँ गाडीमा लाग्नुहुन्छ, हिँड्नुहुन्छ। र त्यसको फेरि केही समयपछि के अरे पवन नेपाल पनि त्यहाँबाट निस्केर फटाफट हिँड्नुहुन्छ अगाडि, हैन। त्यो गहतराजजी जता जानुभएको छ त्यतैतिर आगो लगाएर, है, आगो लगाएर उहाँ पनि हिँड्नुहुन्छ केही समयपछि। र अब घटनाको विवरण यही हो। उहाँहरूले चाहिँ अब भनौँ न योजना बनाएर आगो यो के अरे बिमा ठगी गर्ने उद्देश्यले, बिमाको रकम प्राप्त गर्ने उद्देश्यले यो आगो चाहिँ आफ्नै पसलमा आगो चाहिँ लगाएको देखिन्छ। अब निजहरूलाई हामीले अब के कस्तो कानुनी कारवाही हुन्छ भन्ने सम्बन्धमा दुवैजनालाई आपराधिक उपद्रव जुन मुलुकी अपराध संहितामा छ, हैन, यो आपराधिक उपद्रव गर्नु हुँदैन भन्ने चाहिँ कानुनी व्यवस्था छ। त्यो अनुसार चाहिँ हामी मुद्दा चलाइसकेका छौँ, मुद्दा दर्ता गरिसकेका छौँ र सम्मानित कास्की जिल्ला अदालतबाट 7 दिनको म्याद चाहिँ थप भएर थप अनुसन्धान चाहिँ भइराखेको छ। अब थप तथ्य चाहिँ विस्तृत अनुसन्धानबाट अब खुल्दै जाला। अब त्यो पछि फेरि त्यस्तो विशेष तपाईँहरूलाई जानकारी गराउनै पर्ने खालको केही खुल्यो भने हामी तपाईँहरूलाई थप जानकारी चाहिँ पछि गराउनेछौँ। र निजहरूको आपराधिक पृष्ठभूमि हेर्दाखेरि सुजन गहतराज चाहिँ 2072 4/25 गते जिल्ला प्रहरी कार्यालय कास्कीबाट चाहिँ जुवा मुद्दा चलेको देखियो भने पवन नेपाल चाहिँ हालसम्म कुनै कुनै मुद्दामा पक्राउ परेको चाहिँ हालसम्मको हाम्रो तथ्याङ्कबाट चाहिँ देखिँदैन।
सफल पोल्ट्री फार्मको सब इन्क्वायरी गरेर सब सत्य तथ्य सार्वजनिक गरेर बिमा लेखले भुक्तानी दिएको हो। मेरो सफल पोल्ट्री फार्म ह्याचरी हो, चल्ला उत्पादन गर्ने। त्यसको लाइन कट हुँदाको दिन लाइन जोड्दा बित्तिकै ट्रान्सफर्मरबाट आगजनी भएको हो। ट्रान्सफर्मरै पड्केर ट्रान्सफर्मरबाट आगजनी भएर ऊ विद्युत प्राधिकरणले त्यहाँको विद्युत शाखाले लेखेर दिएको रेकर्डदेखि हामीसँग सबै छ।
ल अब तपाईँ पछि भइहाल्यो।
त्यसलाई बिमा ठगी ऊ भन्नु मिल्दैन।
ल यो अब होइन धुवाहरू अब निस्किन थाल्यो, निस्किन थालेपछि अनि तुरुन्तै खबर आयो र प्रहरी तुरुन्तै पुग्यो।
अनि त्यो चाहिँ आगो,
र त्यो घटना घटेको कति समयपछि उनीहरू सम्पर्कमा आउनुभयो कि हजुरहरूसँग लगभग?
कति बजे कतिमा होइन होइन गहतराज त आयो।
हिजो त हामीले उहाँ त भोलिपल्टै हामीलाई निवेदन दिइहाल्नु भयो।
भोलिपल्ट निवेदन दिन आउनुभयो क्या, 17 गते 16 गतेको घटना, भोलिपल्ट यसको अनुसन्धान गरी पाऊँ भनेर आउनुभयो।
अनि त्यो चाहिँ आगो लगाए जुन घर लगाइयो नि डाक्टर साहबको, त्यसको चाहिँ घर मर्मत अब कसले गर्छ?
त्यसमा अहिले घरबेटीले पनि जुन डाक्टर के पहाडी हुनुहुन्छ नि, थानेश्वर पहाडी, उहाँले पनि हामीलाई जाहेरी दिनुभएको छ, आपराधिक उपद्रवको जाहेरी।
खानेछु।
त्यसमा उहाँले 75 लाखको क्लेम गर्नुभएको छ, 75 लाख चाहिँ क्षति भयो होइन, घरको क्षति भयो भन्नुभएको छ।
अनि त्यसको चाहिँ अब बनाउने त यो आगो लगाउनेले बनाउनु पर्ने होला पुस्ती।
त्यो त त्यही हो, त्यसमा चाहिँ तपाईँको सजाय पनि हुने भयो नम्बर 1 होइन। आफ्नै पसल भएको हुनाले अब त्यो पसलको सामानको त केही भएन, बिमा उहाँले पाउनु भएन अब होइन। 2 करोड 10 लाखको बिमा गर्नुभएको थियो नि त, त्यो बिमा अब उहाँले प्राप्त गर्नु प्राप्त भनौँ न, बिमा कम्पनीले त अब दिँदैन, आफैले लगाएकोमा त दिँदैन होइन। त्यसपछि घरबेटीको जुन क्षतिपूर्ति उहाँले भर्नु।